अनि हामीले यहाँ स्थानीय तहमा पनि हामीले आफूले बनाएका पेपरहरू स्याम्पलहरू देखायौँ होइन। यो हाम्रो क्षेत्र त अहिले मैले अब आफ्नै जग्गामा मात्रै सुरु गरेको छु, बाहिरबाट मैले केरा पनि त्यति लिएर आएन होइन। अनि अब लगानी अब 8-10 लाख भनौँ न, 7-8 लाख लगानी लागेको छ। अब बाहिर जाने विकल्प हो मेरो यो, विदेश जानुभन्दा आफ्नै देशमा केही गरौँ, अब यो खेराका चिजबाट केही बनाउँ भन्न सुरु गरेको हो। अब यस्तो कागज बन्दो रहेछ हेर्नु होइन, अब हामीले केराबाट फ्याल्थ्यौँ, अब यस्तो कागज बन्ने थाहा हुँदा हुँदै अनि केराबाट फ्यालेर विदेश जानुभन्दा त होइन यो भने धेरै राम्रो जस्तो लाग्यो मलाई र अनि यो काम सुरु गरेँ मैले। यदि अरू पनि कोही गर्ने चाहने इच्छा गर्ने हुनुहुन्छ भने गर्दा हुन्छ होइन, मार्केटिङ राम्रो छ, कागज बेच्न केही टेन्सन लिनु पर्दैन होइन। तपाईँहरू फाइबरै बनाउनुहुन्छ भने फाइबर म किनिदिन्छु, केराबोट फाल्नु पर्दैन। 50-60 हजारको मिसिन, 1 लाखको मिसिन किनेर लिएर गएर फाइबरै निकालेर राख्नुभयो भने फाइबर किनिदिन्छु मेरो। यस्तो त्यो फाइबर निकाल्ने मिसिन मैले 1.5 लाख रुपियाँमा लिएर आएँ होइन। सुरुमा चाहिँ मलाई चाहिँ केरा बोटै मेरो चाहिँ फोकस केरा बोटलाई के बनाउने भन्ने भयो पहिला। अनि फाइबर बनाएँ मैले सुरुमा, फाइबर बनाउने मिसिन लिएर आएँ। अनि त्यसपछि मेरो प्लान डोरीको धागोको थियो, तर त्यसको लागि अलिक बढी लगानी लाग्ने देखेँ मैले। त्यसपछि कागजको लागि अलिक कम लगानीमा हुन्छ कि भनेर हेर्दाखेरि अनि यहाँ हाम्रो चितवनमा एसियन कागज उद्योग, त्यहाँ गएर चाहिँ त्यहाँका साथीहरूलेसँग चाहिँ सल्लाह गरेँ। उहाँहरूसँग सल्लाह गर्दा चाहिँ उहाँहरूले चाहिँ कागज बन्छ, फाइबरको टेन्सन नलिनु, बनाउनु बन्छ भन्नुभयो। त्यसपछि उहाँहरूको त्यो सेकेन्ड ह्यान्ड एउटा मिसिन रहेछ, कबाडी मिसिन होइन, त्यही मिसिन लिएर आएर म 30 हजारको त्यो मिसिन लिएर आएर अनि त्यहाँबाट अनि त्यो घर बनाएर अनि सुरु गरेको मैले सुरुमा। जम्मा 13वटा फ्रेम थियो मसँग होइन, यस्तो फ्रेम सुरुमा 13वटा यस्तो फ्रेम थियो, 13वटा फ्रेमबाट सुरु गरेँ। अब अहिले 200वटा छ होइन। अब यो अब भगवान्ले साथ दियो भने अब 500वटा हुन्छ तत्कालै। केरा खान्छौँ, केरा खाएपछि केराको बोटको केही भ्यालु भएन होइन, त्यो कुहिएर जान्छ। त्यो कुहिन पनि 2 वर्ष लाग्छ कि कमसेकम होइन, त्यसलाई कुहिन 2 वर्ष लाग्छ। तर त्यो केरा काटिसकेपछि त्यो केराको खर घरी त्यो जुन बोट हुन्छ त्यसलाई चाहिँ हामीले लिएर आएर त्यसको फाइबर निकाल्छौँ। त्यो फाइबरमा 10% बाब्यो मिसाउँछौँ होइन, अनि त्यो मिसाएर पकाउँछौँ हामीले त्यसलाई। अनि त्यसरी पकाएर त्यसलाई धोएर त्यसलाई कुटेर त्यसको लेदो बनाउँछौँ र लेदोको कागज बनाउँछौँ हामीले। अब यो चाहिँ खेर गइरहेको चिजको होइन, बाबियो र केरा यो चाहिँ अब वेस्टै हो हाम्रो यहाँतिर भनौँ न, त्यो सदुपयोग छैन त्यसको, र त्यसबाट हामीले यस्तो कागज। हाम्रो बजारको कुनै टेन्सन मैले देखिनँ होइन। हामीले सुरुवाती चरणमा हामीले धुपको लागि पेपर बनाएका थियौँ। धुपको लागि पेपर बनाएर हामीले मार्केटमा लिएर जाँदाखेरि मार्केटमा देखिएका अन्य पेपरभन्दा हाम्रो केराबाट बनेको पेपर राम्रो देखियो, चिल्लो सफा देखियो होइन अन्य पेपरभन्दा। त्यसपछि हाम्रो पेपरलाई डिमान्ड भयो, डिमान्ड भएपछि हामीले पेपर बनाउन थाल्यौँ। अनि त्यसपछि अनि हामीले यहाँ स्थानीय तहमा पनि हामीले आफूले बनाएका पेपरहरू स्याम्पलहरू देखायौँ होइन। त्यसपछि स्थानीय तहले नै हामीले चाहिँ स्थानीय स्तरमा उत्पादन भएको पेपर हो, हामी किनिदिन्छौँ भन्नुभएको छ र उहाँहरूले पनि अर्डर गर्नुभएको छ होइन। लगभग 5000 पिस अर्डर गर्नुभएको छ मलाई फर्स्ट टाइम होइन। अब यस्तै अब उहाँहरूको यस्तो 50,000को पिसको अर्डर हुन्छ होइन, वार्षिक हुन्छ होइन। अब यो फर्स्ट अर्डर हो मेरो। अब यस्तो यस्तो अब अरू अरू अर्डर पनि आयो भने होइन, अब जति आफूलाई थाहा हुन्छ नि त कति बनाउनु पर्ने छ भन्ने कुरो त अब अर्डर अनुसारै हो नि त होइन। यस्तो अब अर्डर आयो भने जति पेपरको अर्डर आउँछ त्यही अनुसारले पेपर बनाउन सकियो, लगानी बढाउन सकियो। अब यो सानो लगानीले चाहिँ यसलाई हुँदैन होइन, अलिकति राम्रै लगानी गरेर व्यावसायिक रूपमा बढाउने हो भने गर्ने हो भने मार्केट छ, बेच्न सकिन्छ पेपर। पातलो बनाएर मस्त सुकाइदिने,
निकालेर मिसिनमा हालेर त्यसरी सुकाउँछौँ
होइन, बनाएर सुकायो। यहाँ कास्टिङ सोडा हालिदिनु,
आगो बाल्दैन होइन त बस, किन आगो पाकिसकेपछि त एउटा तयार यहाँ भइसक्यो।
बाल्दिने
त्यही हाम्रो अनिललाई बताउँ म होइन।
यो लेदो बनाउने हो, ए मेन यही हो, मेन कामै यसैको हो ल है। 4-5 घन्टा यसले आफै लेदो बनाउँछ।
यो भनेको चाहिँ प्लम्प, अब यो चाहिँ रेडी भयो केक पेपरको लागि। अब यो चाहिँ यस्तो भएपछि होइन, यो चाहिँ कागजलाई रेडी भयो।
ए
अब यहाँ कत्रो कस्तो कागज बनाउने, कति ग्रामको, जस्तै अब धुपको कागज बनाउने हो भने थोरै हालिदिनु भयो, धुपको कागज बनाउन थोरै हालिदियो होइन, चारैतिर हल्लाइदियो, यो आफै हल्लिन्छ, फिजिन्छ यस्तै चारैतिर होइन।
ओके। ए
यो पुरा कुट्या हुन्छ नि त धुलो भएर, त्यही भएर यो त चारैतिर आउँछ।
ए ओके भइसक्यो ल।
अलिक पातलो भयो, यहाँ पुगेन।
ओके
लेख्ने बनाउँदा चाहिँ अलिक धेरै माल हाल्नु पऱ्यो अब होइन, धेरै हाल्दा यसलाई फेरि घोल्ने यहीँ,
ओके। त्यो चाहिँ हामीले जोखेर गर्छौँ कि कसरी गरिरहेको छौँ अहिले?
यो अन्दाजले हो अहिले त।
ए
फिल्ड अवलोकन धेरै गरेको छैनौँ होइन, मैले यसरी कागज बनाएको कहीँ पनि देखाएको छैन अहिलेसम्म रियलमा, भिडियोमा बाहेक होइन।
ए
मैले सुनेको भरमा बनाएको हो यो। यस्तो यसरी धेरैलाई धेरै थोरै थोरै हाल्नुपर्छ भनेर जुन के गर्छ र, अब यहाँ केही भएन भने त के गर्छ र अरू।
त्यस्तो डरले गर्दा
तर मलाई लगानी डुब्छ भन्ने मलाई लागेन होइन। ल अब यसलाई यहाँ फिजाइने, अब यसलाई टक्क लाएर बिस्तारै चारैतिर बनाइदिने यसलाई, हेर्नुहोस् है त। ल अलिक बाक्लो हुन्छ लेख्ने पेपर न। अब यहीँ अब होइन ट्याक्क यसरी सुकाएपछि अझै राम्रो घाम लाग्यो बेला होइन, अब 2-3 घन्टामा रेडी भइहाल्छ यो। अब
पछि
फुटेज अब के के काम गर्न बाँकी छ दाइ? जाउँ यता।
ल बाइटवाला भयो होइन,
के गर्ने भन्नुभयो? अब यो फुटेजहरू लिने हो खासमा। ए अनिल, म उ गरौँ, बिरोल लिउँ मेमोरी।
यो अनै राख्ने कि के गर्ने? ल।
अरू निकालौँ। ए त दाइ नै रहेछ 45को हो त।
दाइ हो नि।
म हो नि क्षितिज, म प्रकाश होइन, अनि
त्यही दाइ जस्तो लागेर मैले सोधेँ।
असारको
मनोज बाबु चाहिँ दाइ नै जस्तो लागेको थियो कि मलाई।
हो एउटै सालको सबभन्दा कान्छो चाहिँ म हो कि। ए बोस, मेरो फ्रेमिङमा आइरह।
अब हामीले हातैले कटिङ गर्ने हो घर लगेर यो। अब गाउँपालिकाले निकाल्ने, अनि त्यो निकालेर देखाइदिइहाल्छ नि। त्यहाँ रेडी छ, केराबोट काटेर ल्याएर राखिसकेको छ। फाइबर निकालेर हेर्ने हो र
यो कागज निकाल्नु पर्दैन दाइ, यिनीहरू यहाँको
कुन